हेलो, नमस्ते and welcome back to my channel. र आज स्टार्ट हुन गइरहेको छ new vlog in countryside र विथ साइक्लिङ पनि गाइज। ल, म आज साइक्लिङ गरेर यो कन्ट्री साइड भिजिट गर्न गइरहेको छु र रमाइलो छ डेस्टिनेसन चाहिँ। हेरेर आफ्नो लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै है त गाइज। ल, सी you guys. ल गाइज, म रेडी भएर निस्किसकेको छु। यो चाहिँ Let's go! गाह्रो छ। र अब म लागेँ आफ्नै ठाउँतिर। यता बस्दा चाहिँ टक्क आफ्नो घर गाउँको सम्झना आइरहन्छ, तैपनि त्यही माहौल हो जस्तो बनाइरहेको छ, किनकि त्यही माथि आजको गर्मी समय छ र हामी जाँदैछौँ आफ्नै डेस्टिनेसनतिर। रमाइलो, आज छुट्टीको दिन र छुट्टीलाई निकै नै रमाइलो तालले बिताउँ भन्दै आज हिँड्न गइरहेको छौँ। र ल हेर्नुहोस्, बाटो बाटोमा फुल छ, घाम त छ तर पनि हावा उडाउला उडाउला जस्तो हावाले चाहिँ गाह्रो परेछ है। यो बेला चाहिँ मलाई याद आयो, उडायो हावाले नि यो मन, उडायो हावाले, ल है त, उडायो हावाले। एक मिस गेम फिनिस। म हारेकोमा छु गाइज। यो पुल देख्नुहुन्छ, यो पुलको माथि जाँदैछु है त गाइज। म माथिबाट नि मैले पार गर्नुपर्ने हुन्छ, यो देख्न सक्छौँ। गाह्रो छ गाइज। ओए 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 ओए, सक्दिनँ यो। गाइज, हारेको छैन दम, म पनि को भन्दा को कम। ले गाइज, फाइनली है त, फाइनली। रोयल मेल हाम्रै पछाडि छ, रोयल मेल। र मेरो भर्खरै यसले लेटर, मेरो लेटर HSBC को ब्याङ्कको लेटर दिएर आइसकेको छ र मैले यसलाई डिस्टर्ब हानिदिइरहेको छु। के भयो त, हामी यस्तै त हो नि गाइज। है त, म जाँदैछु घोडाको नजिक, तर यहाँ देखाइरहेको छ CC camera in the operation, थाहै भएन नि। होइन र गाइज, थाहै भएन, अब देख्न सक्नुहुनेछ। ल, घोडा त देखियो, अब अर्को घोडालाई चाहिँ आफै सम्हाल्नुपर्छ। अब बाहिर निस्क्यौँ हामी, जाँदैछौँ थकित। टिडिङ टिडिङ घन्टी बजाउँदै सहरैमा। ल, मान्छे यहीँ पो रहेछ। के डान्सिङ कार त होइन? के डान्सिङ कार त होइन?
अच्छा।
होइन रहेछ। यस्तो फेरि डान्सिङ कार फेरि यता देखिरहन्छ है फेरि। निकै रमाइलो ठाउँ छ, कन्ट्री साइड भएर होला है गाइज। बाटो चाहिँ हल्का हाम्रै घरतिरको जस्तै है थोरै, तर पनि केही छैन। यता हामीलाई धेरै राम्रो हो। सिट अलि अप्ठ्यारो छ गाइस, त्यही भएर चाक पासै क्या, चाकै हड्डी मात्रै छ चाकमा। पछाडिपट्टि छ को, पुलिस त होइन नि। मामाजी भयो भने चाहिँ टेन्सन हो, अरूलाई त केही भएन। यो लाइनबाटै छोडिदिन्छु। यहाँनिर छ स्कुल छ, यहाँनिर स्कुल। र स्कुलमा हामी देख्न सक्छौँ आज के बार, बिहिबार। आज बिहिबारको दिन। फुलै फुलको बगैँचामा मेरी माया। ल है त गाइज, अब देख्न सक्छौँ बुढाहरू पुरा साइक्लिङ अनेक गरिरहेका छन्, भित्र क्लास हुँदैछ उनीहरूको। रमाइलो रमाइलो, हप्तामा 5 दिन क्लास, 2 दिन बिदा। र अब यहाँबाट निस्किनुपर्छ हामी। कम छु नि, पाखुरीमा दम छु नि, तर यो त सक्दिनँ, यो चाहिँ सकिन्छ। No, no.
के भनेको छ? Safety notice, you must be at least 16 years old to use this equipment. Okay, हामी पनि इक्विपमेन्ट युज गरिदिउँ न त होइन। देख्न सक्छौँ, सानो पार्क छ तर सबै त्यो बच्चाको लागि र यो आफ्नो लागि। ल हेर कपाल गाइज, कपाल त यस्तो छ त अनि काट्न पर्ने बेला भइसकेको छ। ओइ ल चप्पल पड्काउँदै है गाइज, कपाल उडाउँदै लैबरी लै लैबरी लै। अब बसिपिङ पनि खेल्नुपर्छ गाइज। ल ठिक छ नि त। Let's go guys. अब यहाँबाट र पार्कबाट निस्केसँगै देख्न सक्छौँ के हो यो, कुलो होला, कुलो सायद कुलो जस्तो लाग्छ है। डेन्जर डिप वाटर रे। अनि यहाँ सेफ्टी पनि राखिदिएको छ यहाँनिर। र हेर्न सक्छौँ पानी, ल पानी त 2 फिट खनेर हेर्नु पर्ला जस्तो छ हौ। पानी त 2 फिट खनेर हेर्नु पर्ला जस्तो छ। डिप वाटर भनेपछि छैन त, पानी नभएको ठाउँमा पनि डिप वाटर भनेर त्यो रातो भाँडो राखेको देख्दा चाहिँ मलाई नेपालको याद आयो। त्यो बाढीमा पनि त, बाढीमा बाढी आउँदा पनि देखेको हुन्न कि हामीले, एउटा केही हुँदैन त्यो बचाउनेको लागि यताउति केही हुँदैन। यस यिनीहरूको कति अर्गनाइज छ। त्यसै गोरेहरू धेरै अगाडि छ भनेको त होइन जस्तो लाग्छ है। र देख्न सक्छौँ अर्को पार्क नि आइसकेका छौँ, सायद त्यो फुटबल ग्राउन्ड हुनसक्छ। र क्रिएटिङ अ सस्टेनेबल कम्युनिटी है, पुरै सोचेर यिनीहरूले पछिको लागि सोचेर पुरै अहिलेदेखिबाट यस्तो छ तयारी। र देख्न सक्छौँ यहाँनिर ठाउँ ठाउँमा यस्तो रहेको छ। सायद म चितवनबाट हो गाइज है, चितवनमा पनि ठुलो खोला छ तर कुनै एउटा यस्तो ठाउँ देखिनँ कि त्यो जस्तो तारबन्दी छ। अहिले भर्खर भर्खर 2-3 वर्ष भयो तारबन्दी ठाउँ ठाउँमा लागेको छ, तर त्यस्तो डिप वाटर, सिप वाटर, गहिरो ठाउँ त कतै पनि देखिनँ मैले। Hello guys, you good? Finally guys, सबै सबै कुरा रहेछ त्यहाँ त। सानो भिलेजमा, सानो ठाउँमा यस्तो दामी देख्न सक्छौँ। Coffee shop, gym hall, medical shop, grocery shop सबै देख्न सक्छौँ हामी। र बार्बर सप पनि रहेको छ। हेलो गाइज, अब निस्किनु पर्ने हुन्छ है, थोरै सामान किन्ने हो, जानुपर्छ। साइडबाट हजुरआमा स्कुटी लिएर ल यार, आफ्नै नाति जसरी हात हल्लाइ त। र गाइज म भर्खरै यो के रुममा जबको के हुन्छ भनेर यसो बुझौँ मात्रै भनेर गएको। यसले भने कि इन्डिडबाट एप्लाई गर भनेर भने है। त्यसैले गाइज जब एप्लाई गर्नु छ भने डोर टु डोर गएर भन्दा पनि इन्डिडबाटै एप्लाई गर्ने कि नत्र रिफरेन्सबाट हो, नत्र काम पाउन चाहिँ गाह्रो छ है। त्यसैले रिफरेन्स, एकअर्काको रिफरेन्स बन्न सक्नुहुन्छ भने एकअर्कालाई हेल्प गर्नु। अब विदेशी ठाउँमा गर्न सक्ने यही यति कुरा हो। यति कुरा मिल्छ भने चाहिँ सबले सबलाई हेल्प गर्नुपर्छ है गाइज भन्दै र म लागिरहेको छु। यही ठाउँमा एकदम चराको चिरबिर चिरबिर र यस्तो राम्रो रमाइलो ठाउँमा घर हुने कतिको सपना होला है, होइन? अब हामी जस्तोको सपना सपनामै टारिन्छ कि भन्ने डर लाग्छ है कहिलेकाहीँ। हेरौँ, सङ्घर्ष गरौँ, के के हुन्छ। हेलो गोरे बाजे। हेलो गाइस, तपाईँहरूको लागि भनेर खाप्चो खाप्चो कुना कुना गएर म भिडियो गरिरहेको छु है। अहिले गरिरहेको छ फिसिङ। Hello, hello, good. यो चाहिँ मैले भिडियो गरेको अलिक डर आयो है। सायद यो इलिगल थियो होला, फिसिङ गर्नु यहाँ पाइँदैन जस्तो लाग्छ है। अनि यसले ओढारमा छौँ हामी, यही देख्न सक्छौँ गाइज, ओढारमा ओढार खटेर हामी आइसकेको छौँ र अर्को पनि बोट देख्न सक्छौँ। ल गाइज, मिठो तोरीबारी देखेको छौँ हामीले होइन। तोरीबारी गाइज, आज माइन्ड फ्रेस बनाइदिएको छ है। आज निकै रमाइलो यात्रा थियो आजको। र गाइज हेर्न सक्छौँ हामी आएको छौँ वडा भएको ठाउँमा। गाइज आइसकेका छौँ हामी किङ्स ओर्चार्ड मरिनामा। निकै रमाइलो ठाउँ देख्न सक्छौँ। र म भर्खरै भित्र गएर रिसेप्सनिस्टलाई सोधेर आएको छु होइन। र हामीले यो बोटिङ गरेको चाहिँ पर डेको हिसाबमा हुँदो रहेछ। 9:30 बजीदेखिबाट 4:30 बजीसम्मको 200 पाउन्ड रे है। देख्न सक्छौँ यहाँ धेरै नै बोटहरू रहेको छ। 3 घन्टाको साइक्लिङ पछि अब बल्ल म रुममा आउँदैछु, आइपुग्न लाग्यो। एकदम थकित भयो, थकित भन्दा पनि मेरो चाक दुखिसक्यो गाइज। नजिया पाला भयो, भोक पनि लाग्यो है। अब टक्क नास्ता गर्नुपर्छ। नास्ता होइन, खाजै गर्नुपर्छ, खानै खानुपर्छ। अब नेपालीको छोरो भात नखाइकन फेरि चित्त बुझ्दैन। ओके, thank you guys. बिहान घुमघाम गरेर आएर खाना खाएर रुममा आएर सुतियो है। अनि एउटा छुट्टीको दिन थियो आज, त्यसैले एउटा फिल्म नि हेरियो। अब भोक लागिरहेको छ है, हेरौँ किचनमा के पाकेको छ, खानुपर्छ मजा दबाएर। र देख्न सक्छौँ आजको स्पेसल बन्दैछ बिरयानी, बिरयानी विथ रायता। यो चाहिँ के हो मलाई पनि थाहा छैन। अचार यता पनि छ हाम्रो नेपाली अचारको साथमा आजको खाना एकदम मजेदार हुनेवाला छ। ल हैदराबादी बिरयानी है त। ल
भ्लग बनाइदियो क्या एउटा यसमा।
हामी भिडियोको अन्तिम अन्तिममा छौँ गाइज र यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। र पार्ट 2 कन्ट्री साइडको छिटै छिट्टै नै आउँछ, स्टे ट्युन गाइज भन्दै हस्त धन्यवाद सबैलाई। जय हिन्द, जय नेपाल।